Morning guys. ल आज चाहिँ है वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्व वातावरण दिवसको दिन चाहिँ हामी चाहिँ त्यसलाई पनि प्रतिनिधित्व गर्दै र हाम्रो बाइसाइकल डे 3 जुनमा थियो, त्यसलाई पनि संयुक्त रूपमा चाहिँ हामीले चाहिँ आज एउटा राइड गरेछौँ। अनि त्यसपछि यहाँबाट राइड सुरु भयो। यहाँ राइड सुरु भएर अब हामी यस्तो यहाँबाट एक राउन्ड लगाएर अनि स्केट पार्क हाम्रो एरिया छ स्पोर्ट, त्यहाँ गएर वृक्षारोपण कार्यक्रम गर्छौँ है। र यस्तै चाहिँ हाम्रो चाहिँ आजको चाहिँ वातावरण दिवस चाहिँ मनाउने चाहिँ हामीले चाहिँ निधो गरेर अहिले चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ नारायण चोकबाट राइड सुरु भएको छ है। साथीहरू यता हामी लास्टमा छौँ है। मेरो नि आओस् है। ल ल हाम्रो यहाँ सर हुनुहुन्छ बुटोलबाट आउनुभएको मणिमुकुन्दको चित्रबहादुर, के अरे के सरको नाम सर? चित्रबहादुर भन्नु होइन, चित्रबहादुर जी। ल यता हाम्रो चाहिँ खतरा बुटोलको खतरा राइडर हाम्रो Ricky bro. Hello bro, hello brother, hello bro. ल पाण्डवजी लिड गरौँ है, लिड गरौँ, यसो हेरौँ। हाम्रो चन्द्रजीलाई यहाँ नयाँ साइकल यस्तो जचेछ बाफ्रे, नयाँ साइकल 1,75,000को साइकल कति स्वाहा। ओ Chetan bro, first ride first event. एकजना यहाँ अगाडि लिड गर्दै हुनुहुन्छ सबैलाई। वनपाटिकाबाट है। हेलो।
सुन्दर हुन्छ इन्भाइरोमेन्ट डेको दिन हेर्ने कुकुरलाई लात्ती ल्याउने त कहाँ भयो त नि।
त्यही त,
टक्क दुई दुई लाइन भएर सट्ट जान्छ।
अझै आएन अरे यार। ल ल ल ओ यार ताइवानले खायो क्या यार, पटायाले खायो क्या, पटायाले।
सर सुरज पुङ्गानी सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै क्रममा यस संस्थाका सल्लाहकार सन्तोष कुमार केसी वर्माज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस संस्थाका सल्लाहकार, प्रेस सल्लाहकार टिआर शर्मा सरलाई पनि अनुरोध गर्न चाहन्छु अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि। त्यस्तै गरी कानुनी सल्लाहकार मदन पुन सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि पूर्व वडा अध्यक्ष दिवाकर सरलाई पनि अनुरोध गर्न चाहन्छु अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि। हामीसँग टोल विकास संस्था अध्यक्ष आउनु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध। जमुना छेत्रीजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै अब भने
छु। त्यस्तै गरी तिलोत्तमा नगरपालिकाले पनि अब आफ्नो तिलोत्तमा नगरपालिकाभित्रकै एउटा पहिलो साइक्लिङ क्लब हो, त्यसलाई अब कसरी अगाडि बढाउन सक्छ नगरपालिकाले नै पक्कै त्यस किसिमले पनि सोच्नेछ भन्ने अपेक्षा पनि राखेको छु। त्यसै गरी आजको यस वृक्षारोपण कार्यक्रम सभ्य, भव्य र सफल हुनेछ भन्ने आशा राख्दै यहाँहरू सम्पूर्णलाई पुनः एकपटक यस भव्य कार्यक्रममा स्वागत गर्दै म आफ्नो मन्तव्य यहाँ टुङ्ग्याउन चाहन्छु।
तिलोत्तमा राइडर्सद्वारा आयोजना गरिएको यो विश्व साइक्लिङ तथा विश्व वातावरण दिवसका अवसरमा राखिएको यो वृक्षारोपण कार्यक्रमका सभाध्यक्ष, तिलोत्तमा राइडर्सका अध्यक्ष, सामाजिक व्यक्तित्व आदरणीय अर्जुन गुरुङज्यू, यो कार्यक्रममा विशेष आतिथ्य गर्नुभएका शङ्खनगर सामुदायिक वन तथा उपभोक्ता समितिका अध्यक्ष आदरणीय रविन्द्र बस्नेतज्यू, नगरपालिकामा वास्तवमा हामी खुसी पनि छौँ। एउटा साइक्लिङ क्लब स्थापना भएको छ। साइक्लिङ क्लबले यो आज महत्त्वपूर्ण कार्य गरिरहेको छ। यो विश्व वातावरण दिवसका अवसरमा 2 दिन पहिला चाहिँ नि विश्व साइक्लिङ दिवस थियो। दुईटै दिवसका अवसरमा वृक्षारोपण कार्यक्रम राखेको छ। यो कार्यक्रमको म सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु र राइडर्स साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब तिलोत्तमा नगरपालिका एउटा नेपालको महत्त्वपूर्ण नगरपालिका मात्रै नभएर अहिले संसारभरि पनि आफ्नो पहिचान बनाउन सफल एउटा नगरपालिका हो। अस्ति भर्खर मात्रै हामीले स्पेन र अर्जेन्टिनामा भएको असल नागरिकको सहभागिता असल अभ्यासमा नागरिकले एसएमएस भोटिङद्वारा तिलोत्तमा नगरपालिका प्रथम भएको थियो असल अभ्यासका लागि। हामीले असल अभ्यास केमा गरिरहेछौँ भने नगर सरसफाइ र हरियाली परिवर्तन, त्यो वातावरणसँग हामीले जोडेर गरिरहेछौँ। सबैभन्दा ठुलो कुरा मानिसको स्वास्थ्य हो। स्वस्थ मानिसका लागि सबैभन्दा पहिलो पक्ष भनेको वातावरण हो। अहिले हामीले वातावरणमा वृक्षारोपण गर्दा, वातावरणको कुरा गर्दा सामान्य जस्तो लाग्छ। यो पृथ्वीलाई दिगो बनाउन, पृथ्वीलाई निरन्तरताका लागि र हाम्रो सन्ततिका भविष्यको लागि हामीले वातावरण बचाउन सकेनौँ भने यो पृथ्वी भोलि रहन्छ कि रहँदैन, पृथ्वीको निरन्तरता हुन्छ कि हुँदैन, हाम्रो सन्तति रहन्छन् कि रहँदैनन्, त्यो मुख्य कुरा हो। त्यसले गर्दा तिलोत्तमा नगरपालिका पनि नगर सरसफाइ र वातावरणलाई नियमित रूपमा नागरिकहरूलाई त्यसमा सहभागी बनाउने, त्यसलाई असल अभ्यासको रूपमा हामीले ल्याइरहेछौँ। त्यसलाई निरन्तर रूपमा हामीले श्रृङ्खलाबद्ध रूपमा अहिले 144औँ श्रृङ्खला भइरहेको छ। हामी हरेक महिनाको 1 गते र हरेक महिनाको 15 गते वडा वडामा जनप्रतिनिधि र सबै नागरिकहरूलाई सहभागी गराउने, बालबालिकालाई पनि सहभागी गराउने र एउटा त्यसलाई संस्कारसँग जोड्ने काम तिलोत्तमा नगरपालिकामा असल अभ्यासको संस्कार पुस्ता हस्तान्तरण गर्ने। फेरि एउटा पुस्ताले त गर्यो गर्यो सरसफाइ र हरियालीमा, अर्को पुस्ता जोडिन्छ कि जोडिँदैन, अर्को पुस्ता त्यसमा सामेल हुन्छ कि हुँदैन, अर्को पुस्ताले त्यसलाई आत्मसात गर्छ कि गर्दैन, त्यो कुरालाई हामीले पुस्ता हस्तान्तरण पनि हामीले गरिरहेका छौँ। साना साना बालबालिकाहरू पनि नगर सरसफाइ र हरियाली वातावरणमा आउने र यो अहिले वातावरणको कुरा र साइक्लिङको कुरा दुइटै एउटै सिक्काका दुईटा पाटा जस्ता हुन्, एउटै साइकलको दुईटा पहिया हुन्। सिक्का पनि एक साइड मात्र भयो भने खोटा हुन्छ, साइकल पनि एउटा पहियाले मात्रै चल्न सक्दैन। त्यसले गर्दा हामीले वातावरणलाई बचाउनको लागि यो साइकलको पनि महत्त्वपूर्ण भूमिका छ। बाटो सवारी साधनको मात्र होइन, साइक्लिङको पनि हो, बाटो पैदल यात्रीको पनि हो। त्यसले गर्दाखेरि हामीले तिलोत्तमा नगरपालिकाले पनि 2 वर्ष पहिला योगीकुटीदेखि भलवाडीसम्म साइकल लेन हामीले सर्भिस लेनलाई साइकल लेन बनाएका थियौँ र आउने दिनमा अब यो साइक्लिङ क्लब पनि स्थापना भएको छ। नगरपालिका सरसल्लाह गरेर कुन सडकलाई साइक्लिङ गराउने त्यो गराउन सक्यो भने एउटा तिलोत्तमाको एउटा पहिचान पनि अझै माथि जान्छ। हामीले ललितपुरमा पोखरामा हेऱ्यौँ, म मेयर भएर ललितपुर र पोखरामा त्यो 6 लेनभित्रै साइक्लिङ थियो। ललितपुरमा पनि हेरेँ मैले, पोखरामा पनि हेरेँ, तर हामीले सर्भिस लेनमा बनायौँ। थोरै बजेट विनियोजन गरेर सर्भिस लेनमा योगीकुटीदेखि भलवाडीसम्म बनायौँ, तर त्यसले चाहिने खासै सार्थकता पाएन। किन पाएन भने हाम्रो यहाँ साइकल चलाउँदाखेरि त्यो बाटो पनि त्यस्तै भयो र त्यसलाई छुट्टै किसिमको राइडरहरूलाई छुट्टै किसिमको बाटो एउटा पहिचान गरौँ। त्यो बाटो पहिचान गरिसकेपछि त्यो बाटोलाई हामीले तिलोत्तमाका सबै नागरिकहरू स्वस्थ हुनुपर्छ र धेरैभन्दा धेरै मानिसहरूले साइकल प्रयोग गरून्। साइकलको कारणले वातावरण स्वच्छ पनि हुन्छ, ध्वनि प्रदूषणमा पनि न्यूनीकरण हुन्छ। तिलोत्तमा नगरपालिकालाई हामीले गुट्खाजन्य पदार्थको बिक्रीमा निषेध गरेका छौँ, हरनमा निषेध गरेका छौँ। त्यसले गर्दा मानिसहरू तिलोत्तमा नगरपालिकामा अहिले धेरै मानिसहरू किन माइग्रेट भएर आउनुहुन्छ? लुम्बिनी प्रदेशमा माइग्रेट भएर आउनेको सङ्ख्या तिलोत्तमा नगरपालिका पहिलो हो, देशैभरिमा दोस्रो हो काठमाडौँपछि। किन मान्छे आउनुहुन्छ त तिलोत्तमा नगरपालिकामा? तिलोत्तमा नगरपालिकामा मानिसहरू संस्कारी छन्, मानिसहरू सभ्य छन्, झैँझगडा कलह न्यूनीकरण छ। अरू कुरा वातावरणको कुराले, हरियालीको कुराले, सुन्दरताको कुराले तिलोत्तमा नगरपालिकामा आवासको लागि पनि मानिसहरू आउँछन्, उद्योग धन्दाको लागि पनि मान्छे आउँछन्, कृषिका लागि पनि मान्छेहरू आउँछन्। त्यसले गर्दा तिलोत्तमा नगरपालिका सबैको रोजाइमा उत्कृष्ट नगरपालिका भएको छ। अब यो साइक्लिङ क्लबले गर्दाखेरि अझै तिलोत्तमाको नगरपालिका गरिमा माथि उठ्छ भन्ने मैले विश्वास लिएको छु र तिलोत्तमा नगरपालिकाले यो क्लबसँग साझेदारी रूपमा आउने वर्ष केही न केही कामहरू हामीले गरौँ। वृक्षारोपणको कार्यक्रममा, हरियालीको कार्यक्रममा, सुन्दर बनाउने कार्यक्रममा, युवाहरूलाई साइक्लिङ राइडर बनाउने कुरामा, साइक्लिङ क्लबसँग जोड्ने कुरामा हामीले यो क्लबसँग मिलेर नगरपालिकाले कामहरू गर्ने कुरामा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किन भन्दा अब हामी खुसी पनि बाँड्न चाहन्छौँ। एउटा राम्रो सहरका लागि, व्यवस्थित सहरका लागि, व्यवस्थित नगरका लागि साइक्लिङ क्लबहरूको आवश्यकता पर्छ, राइडर्सहरूको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि त्यसले हामीलाई नागरिकहरूलाई स्वस्थ बनाउनको लागि यसले जोड्छ। त्यसले हामी सबैभन्दा ठुलो कुरा त नागरिकहरूलाई कसरी स्वस्थ बनाउन सकिन्छ। अहिले मलाई लाग्छ तिलोत्तमा नगरपालिकामा धन्य धन्य 98, 99, 100 वर्षका मानिसहरू थुप्रै हुनुहुन्छ। 84 पूजाहरूमा हामी हिँड्दाखेरि कति वर्ष भयो आमाको उमेर, बुवाको उमेर कति वर्ष भयो भन्दा 96, 97, 98 वर्ष हामीले देख्छौँ। त्यो सामान्य कुरो होइन। तिलोत्तमा नगरपालिकाको एउटा एडभान्टेज के छ भने नेपालको संसारभरिका सरदर आयुको उमेर मानिसहरूको 71 वर्ष छ। सबभन्दा बढी संसारमा जापान, साउथ कोरिया र जापानमा मान्छेहरू बाँच्छन्। अब नेपालमा पनि अहिले साउथ एसियामा श्रीलङ्कापछि नेपालको सरदर उमेर छ। सरदर उमेर नेपालको धन्य धन्य 72 वर्ष छ। तर हाम्रो छिमेकहरूमा, टोलमा, समाजमा हेऱ्यौँ भने 84 पूजा नहुने घरै छैन। त्यसले गर्दा हामी चाहन्छौँ हाम्रो नागरिकहरूको स्वस्थ र दीर्घ जीवन अझै लामो रहोस् भन्न चाहन्छौँ। त्यसको लागि हाम्रो युवाहरू अहिले देखिरहेछौँ समाजमा 30 वर्ष, 35 वर्षका युवाहरू, 40 वर्षका युवाहरूलाई हार्ट एट्याक भएर युवाहरू साथीहरू बितिरहेको पनि हामीले देखिरहेछौँ, सुनिरहेछौँ। त्यो कार्यक्रमहरूमा, दुःखको कार्यमा, दुःख बाँड्ने कार्यमा हामी गइरहेछौँ। तर त्यस्तो नहोस्, हाम्रो तिलोत्तमाका युवाहरू स्वस्थ र दीर्घ जीवन पनि हुन्। किन भन्दा स्वस्थ र दीर्घ जीवन भयो भने मात्रै उसले आफ्नो प्रगति गर्न सक्छ, समाजको प्रगति गराउँछ र परिवारको साथसाथै समाजको प्रगति र रूपान्तरण र समृद्धिको लागि स्वस्थ नागरिकले चाहिने त्यसमा योगदान पुर्याउन सक्छ भन्ने कुरा राख्दै म फेरि पनि यो अर्जुनजी र अर्जुनजीको टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो वृक्षारोपणका लागि, यो राइडर्सका लागि र यो साइक्लिङ क्लब स्थापनाका लागि यही कुरा राख्दै म विश्व वातावरण दिवसको अवसरमा म सबैलाई धेरै धेरै शुभकामना दिँदै मेरो मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद। जय तिलोत्तमा।
दिवस र हाम्रो वातावरण दिवसको चाहिँ उपलक्ष्यमा चाहिँ हामीले चाहिँ यो चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम राखेको थियौँ है। त्यसको लागि चाहिँ सबैजना आइदिनु भयो, त्यसको लागि चाहिँ सबैलाई धन्यवाद। हाम्रो यहाँ अतिथि यो जीवहरू हुनुहुन्छ, रवि दाई, किशोर दाई होइन, उहाँहरूलाई पनि धन्यवाद। अनि मेयर साहब पनि आएर जानुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अरू कुरा त मलाई त्यति गर्न आउँदैन, यो मैले चाहिँ कुराभन्दा अलिकति बढी काममा विश्वास राख्ने मान्छे, अलिकति काम बढी गर्छु, त्यति हो। जय साइकल, धन्यवाद। रोपन के अरे नवलपरासी जिल्ला साइक्लिङ सङ्घका अध्यक्ष।
निकाल्नु निकाल्नु
निकाल्ने हुन्छ हुन्छ।
निकाल्ने हुन्छ त्यो।
हातमा लिएर ल एकछिन है। ल अब एकजना खोइ कता गयो? यहाँ ल यता आउनु।
ए माटो ल्याउनु पर्छ उता।
यो त यस्तो तरिकाले त यो हुन्न, माटो आएर हाल्नुपर्छ यार यहाँ त है।
माटो त केही हुन्न, त्यो बिरुवा चाहिँ धेरै सानो भयो क्या।
यो उम्रिन्छ त यार, म त सँगै लाएँ यार।
हजुर
पर्ला यो यसले त खै होला जस्तो लागेन मलाई त यो।
होइन, त्यसले केही हुन्न। त्यो यो त फलफुलको बिरुवा होइन त है, यस्तो बिरुवालाई जस्तो माटो भए नि हुन्छ।
के हुन्न यसले? हो र।
माथि रानी मन माथिपट्टि, रानी मन माथिपट्टि लाउनै पानी अर्जुन दाइ अलि उ गरेर माथि गरेर फटेर लगाइदिनु न।
अहिले माटो ल्याएर थपिदिउँ यार।
देशैभरिबाट त।
ल यो हाम्रो चाहिँ मधेसको चाहिँ अर्ग्यानिक है, यो प्योर होइन नास्ता। कति वर्ष?
हाम्रो खुनखार राइडरहरू तिलोत्तमाको हाम्रो रामदाई है, नवलपरासीबाट। दाई नमस्कार नमस्कार, आराम हुनुहुन्छ होइन?
ठिक छ एकदम ह्याप्पी, रमाइलो इन्जोय भयो, भेटघाट भयो साथीहरूसँग।
रमाइलो भइरहेछ।
आउँछु नारायण, म आउँछु यहाँ एकछिन यो
टोइलेट गरेँ।
डिवाइडीमा।
पच्चिसवटा गुल्मो र